नमस्कार। आज पर्यावरण दिवस भएको हुनाले पर्यावरण दिवसकै सेरोफेरोमा म कुरा गर्छु। पर्यावरण दिवस एउटा धेरैवटा दिवसहरूमध्येको कुनै एउटा दिवस त्यो रूपमा मात्रै लियौँ भने त यो आउँछ जान्छ, हरेक वर्ष आइहाल्छ, यसरी एउटा सामान्य प्रक्रियाको रूपमा यो बितेर जान्छ। तर हरेक दिवस मनाइनुको पछाडि विशेष कारणहरू हुन्छन् र त्यो दिनले विशेष अवसर प्रदान गर्ने हो। अरू बेलामा पनि यो विषयवस्तुमा कुरा नगर्ने, चिन्तन नगर्ने, कुनै क्रियाकलाप नगर्ने भन्ने होइन, तर जुन दिन जुन दिवस विशेष भनिएको छ त्यो दिन अझ केन्द्रित भएर अझ विशेषकृत तरिकाले त्यसमा चिन्तन गर्ने भन्ने कुरा हो। त्यस हिसाबले पर्यावरण दिवस मनाइरहँदा हामीले पर्यावरणका दृष्टिबिन्दुबाट के के कुरा हेर्न मिल्छ त? वातावरण भनियोस्, पर्यावरण भनियोस्, यो जुन दिवस छ यसलाई मनाउँदाखेरि यसका दृष्टिबिन्दुबाट सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। खास गरी हामीले चारवटा कार्यक्षेत्रलाई मुख्य मान्दै आएका छौँ। त्यसका पछाडि गहन अनुसन्धान पनि छ, लामो समयको चिन्तन, विचार विमर्श, विश्लेषण, त्यसबाट निर्धारण भएको यो कुरा छ। एउटा हामीले भन्यौँ धर्म संस्कृति तन्त्र, अर्को हामीले भन्यौँ शिक्षातन्त्र, तेस्रो हामीले भन्यौँ अर्थतन्त्र र चौथो हामीले भन्यौँ राज्यतन्त्र। यो राज्यतन्त्र सँगसँगै एउटा राज्यको मात्रै कुरा नभएर अब त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध, वैश्विक सम्बन्धको कुरा पनि त्यहाँ आउँछ। मूलतः यी चारवटा, अब यो भित्र धेरै कुराहरू हुन्छन् नै। यो दृष्टिकोणबाट हेर्दा यदि हामीले यो पृथ्वी माता भूमि पुत्रो अहम पृथिव्या भनेर जुन मान्यता रहेको छ त्यस दृष्टिकोणबाट हेरे पनि र आधुनिक विज्ञानको दृष्टिकोणबाट हेरे पनि पृथ्वीको जुन विशिष्टता छ र यहाँ जुन हाम्रो अस्तित्व रहेको छ र त्यो अस्तित्वमाथि अहिले परिरहेका सङ्कटहरूमध्ये प्रकृति भनौँ, पर्यावरण भनौँ, वातावरण भनौँ, पारिस्थितिक प्रणाली भनौँ, जलवायु, यी कुराहरू यो आयामबाट परिरहेका सङ्कटलाई हामीले हेऱ्यौँ भने तत्काल हामीले ठोस रूपमा, गहन रूपमा, बहुआयामिक रूपमा व्यापक पहल गर्नुपर्ने, तत्काल सकारात्मक परिवर्तन गर्नुपर्ने अवस्था छ। र त्यो परिवर्तनलाई अब हामीले रुख रोपौँ, पानीका स्रोत सफा राखौँ, डढेलो अथवा आगलागीबाट वनजङ्गल जोगाउँ, यस्ता केही नाराहरू दिएर मात्रै पुग्ने कुरा छैन। यो आवश्यक छ, तर यतिले मात्रै भएन। यसलाई हामीले हाम्रो जीवन दर्शन, हाम्रो विश्व दृष्टिकोण, हामीले लिने नीति, हाम्रो दैनन्दिन जीवन व्यवहारदेखि हाम्रो विश्व दृष्टिकोणसम्मै भनेपछि म्याक्रोमा म्याक्रो, माइक्रोमा माइक्रो, त्यो सबै तहबाट हेर्नु पर्यो, सूक्ष्मतमदेखि एकदम बृहत्तम। त्यो गर्नको लागि अघि भने जस्तै हाम्रो धर्म संस्कृति तन्त्र, हाम्रो शिक्षातन्त्र, हाम्रो अर्थतन्त्र र हाम्रो राज्यतन्त्र प्रकृतिसँग तादात्म्य, पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष छ कि छैन भनेर चिन्तन गर्नु जरुरी हुन गएको छ। अब वर्तमान युगमा राज्य भनौँ, राज्यका विभिन्न अवयवहरू भनौँ, त्यहाँ सरकारदेखि अन्य निकायहरू पनि यी सबैलाई सञ्चालन गर्ने ठाउँमा त्यो जिम्मेवारीमा, त्यो भूमिकामा राजनीतिक पार्टीहरू रहेका छन् भन्ने पनि हामीले बुझ्नै पर्यो। भनेपछि शिक्षा नीति कस्तो हुने हो, अर्थनीति कस्तो हुने हो, राज्यतन्त्र कस्तो हुने हो त, यो सबै कुरामा राजनीतिक पार्टीहरूको विशेष र कतिपय अवस्थामा चाहिँ निर्णायक भूमिका हुने भएको हुनाले अब हामीले देशको राजनीति पनि प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री र पारिस्थितिक प्रणाली सापेक्ष छ कि छैन भनेर परीक्षण गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र त्यस्तालाई मद्दत गर्नुपर्ने, त्यस खालका राजनीतिक पार्टीका क्रियाकलापमा आफूलाई जोडेर त्यो सङ्गठनमा आफू पनि आबद्ध भएर अथवा सङ्गठनमा छैन भने पनि बाहिरबाट जस्तो चुनाव आउँदाखेरिमा जनअनुमोदन मार्फतबाट यी पर्यावरण मैत्री दृष्टिकोण भएका, प्रकृतिसँग तादात्म्य हुन चाहने, पारिस्थितिक प्रणाली सापेक्ष नीति लिएका राजनीतिक पार्टीलाई मद्दत गर्नु पर्यो। अब धर्म संस्कृति तन्त्रको हिसाबले हेऱ्यो भने हाम्रो चाहे वैदिक होस्, बौद्ध होस्, किराँत होस्, बोन होस्, जैन होस्, प्रकृति पूजक भनिएको होस्, त्यहाँ मूलतः प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री र पारिस्थितिक प्रणाली सापेक्ष चिन्तन देखिन्छ। तर व्यवहारमा हेऱ्यो भने धेरै त्यहाँ अन्तर आइसक्यो। जस्तो नेपालको राजधानी काठमाडौँमै रहेका नदी खोला नालाको स्थिति हेरौँ, यहाँको फोहोरको समस्या हेरौँ, यो सबै हेर्दाखेरि हामीले त्यो पर्यावरण मैत्री जुन दृष्टिकोण हो, जुन विचारधारा हो, जुन दर्शन हो, त्यसलाई व्यवहारतः अवलम्बन गर्न सकेको देखिन्छ त? त्यो देखिँदैन। बागमती एउटा उदाहरण लियो भने अथवा विष्णुमती उदाहरण लियो भने जुन दुर्दशा छ तिनीहरूको, त्यो दुर्दशा भनेको तिनीहरूको होइन नि, हामी जो यहाँका बासिन्दा छौँ हाम्रो विचारधारा र खास गरी हाम्रो व्यवहारमा आएको विचलन, विकृति र हामीले आफैमाथि, सभ्यतामाथि, संस्कृतिमाथि, पर्यावरणमाथि गरिरहेको अपराध त्यहाँ देखिन्छ। त्यसो भएको हुनाले धर्म संस्कृति तन्त्रमा पनि हाम्रा शास्त्रहरूमा जे रहेका छन्, हाम्रा कर्मकाण्डमा जे रहेका छन्, तिनीहरूको पुनर्जागरण, तिनीहरूको पुनरुज्जीवन, तिनीहरूको पुनः प्रयोग आवश्यक देखिएको छ। अर्थतन्त्र हेऱ्यो, शिक्षातन्त्र हेऱ्यो र राज्यतन्त्र हेऱ्यो भने त यसमा धेरै हामीले गर्नुपर्नेछ। जस्तो नेपालमा प्रभुत्व जमाइरहेका जुन राजनीतिक विचारधारा हुन् र जुन विचारधाराहरूलाई मान्ने राजनीतिक पार्टीहरू हुन्, तिनीहरू मूलतः अथवा तात्विक रूपमा प्रकृतिद्रोही देखिन्छन्। युरोपेली विशिष्ट परिस्थितिमा विकास भएका विचारधाराहरूका आधारमा बनेको हुनाले, त्यो अब्राहमिक दृष्टिकोणबाट बनेको हुनाले त्यसमा प्रकृति प्रतिको जुन सहृदयता हो, सामञ्जस्य भाव हो, त्यो देखिँदैन। पर्यावरण मैत्री दृष्टिकोण पनि छैन र पारिस्थितिक प्रणाली सापेक्ष पनि त्यो छैन। जुन विकासको अवधारणा छ त्यसमा ठुलो समस्या छ। अब हामीले के गर्नु पर्यो त भन्दा हामीले यो धर्म संस्कृति तन्त्रमा रहेको कुरालाई अभ्यासमा ल्याउनु पर्यो, त्यसलाई मूल प्रवाहीकरण हुनु पर्यो। त्यसको यता अर्थतन्त्रलाई, शिक्षातन्त्रलाई र राज्यतन्त्रलाई प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री र पारिस्थितिक प्रणाली सापेक्ष कसरी बनाउने भन्नेमा चिन्तन गर्नु पर्यो। र हामीले हिमवत्खण्ड पुनरूत्थान भनेर जुन महाअभियान सुरु गऱ्यौँ त्यसमा सहृदयता दर्शनको प्रचार प्रसार अथवा त्यसको मूल प्रवाहीकरण पनि एउटा उद्देश्य राख्नुको कारण त्यही हो। जसै सहृदयता दर्शनको मूल प्रवाहीकरण हुनेछ अथवा त्यसलाई यहाँका बहुसङ्ख्यक मानिसहरूले मान्ने स्थिति आउनेछ, यहाँको शिक्षातन्त्रमा, यहाँको अर्थतन्त्रमा, यहाँको राज्यतन्त्रमा सहृदयता दर्शनलाई आत्मसात गरिनेछ र धर्म संस्कृति तन्त्रमा त स्वाभाविक रूपमा रहि नै रहेको कुरा हो त्यो पर्यावरण मैत्री दृष्टिकोण र व्यवहार, त्यसको पुनरुज्जीवन हुनेछ, पुनः प्रयोग हुनेछ। त्यसपछि स्वतः हामीले राखेको जुन उद्देश्य हो त्यो उद्देश्य परिपूर्ति हुनेछ। त्यसो भएको हुनाले आजको बिन्दुमा यो अन्तर्राष्ट्रिय वातावरण दिवसको दिनमा बोलिरहँदा सहृदयता दर्शनसँग यसलाई जोड्नुपर्ने आवश्यकतामा मैले जोड दिइरहेको छु। र भर्खरै स्थानीय निर्वाचन सम्पन्न भयो, त्यसको परिणाम कस्तो रह्यो हामीले देखेकै छौँ। त्यो बेलामा मन्द मन्द स्वरमा अथवा क्षीण स्वरमा यो जलवायु परिवर्तनका कुरा, यो प्राकृतिक प्रकोपका कुरा केही केही उठे, तर पर्याप्त मात्रामा उठेको छैन। अब केही महिनापछि नेपालमा सङ्घीय तहको र प्रादेशिक तहको संसदीय निर्वाचन हुँदैछ, त्यसमा यी मुद्दाहरू प्रखर रूपमा उठ्नुपर्छ र सर्वसाधारणले हेर्नु पर्यो कि कस्ता संस्थाहरू, कस्ता राजनीतिक पार्टी, कस्ता राजनीतिक नेता उम्मेदवारले प्रकृतिसँग तादात्म्य, पर्यावरण मैत्री र पारिस्थितिक प्रणाली सापेक्ष नीति लिएका छन्, उनीहरूलाई समर्थन गर्नु पर्यो। जबसम्म यो तहमा हामीले सोच्दैनौँ, एउटा दिवस मनाउने त हो नि भन्ने रूपमा मात्रै, एउटा नाराबाजीको रूपमा रुख रोपौँ, वातावरण सफा राखौँ मात्रै भन्ने तहमा लियौँ भने तात्विक परिवर्तन आउनेवाला छैन। यो ठुलो सङ्कट हो। हामीले बुझ्नुपर्ने कुरा यो पर्यावरणमा, प्रकृतिमा अथवा पारिस्थितिकी प्रणालीमा अथवा जलवायुमा आइरहेको जुन सङ्कट हो, त्यो सङ्कट चानेचुने छैन, सानो छैन, साँच्चै नै गम्भीरतापूर्वक हामीले हेर्नुपर्ने छ। र त्यो हेर्नको लागि अघि भने जस्तै धर्म संस्कृति तन्त्र, शिक्षातन्त्र, अर्थतन्त्र सँगसँगै राज्यतन्त्रमै यस खालको विचारधारा भएका, प्रकृतिसँग तादात्म्य हुनुपर्छ हाम्रो जीवन भन्ने विश्व दृष्टिकोण नै भएका, त्यही अनुसारको रणनीति, कार्यनीति, सिद्धान्त, वाद, प्रतिमान भएका यस खालका व्यक्ति, यस खालका संस्था, यस खालका पार्टी, उनीहरूलाई प्राथमिकता दिएर हामीले अगाडि बढाउनु पर्ने छ। तब मात्रै हामीले प्रकृतिमाथि पनि न्याय गरेको हुनेछ, पृथ्वीमाथि पनि हाम्रो जुन सम्मान हो त्यो चाहिँ नि समुचित रूपमा गरेको हुनेछ र हामीले वास्तवमा त्यसो गरिरहँदा हामी आफैले आफैलाई पनि न्याय गरेको, आफ्नो विवेकलाई सम्मान गरेको हुनेछ। आज यो अन्तर्राष्ट्रिय वातावरण दिवसको दिनमा यो औपचारिक कार्यक्रमहरू मात्रै नहोउन् र यसलाई वातावरण सचेतना अथवा प्रकृति सँगको हाम्रो जुन सम्बन्ध हो त्यो सहृदयताको सम्बन्ध हुने हाम्रो मान्यता जागृत होस् भन्ने उद्देश्यले यो कुरा मैले यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद।